नमस्कार, नबिन खबरमा 10 खबर लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, सुरु गरौँ आजका खबरहरू। प्रधानमन्त्रीका सल्लाहकारहरूलाई यति बेला सङ्क्रमण पुष्टि भएको छ। आज प्रधानमन्त्रीका 3 जना सल्लाहकारहरूलाई पुष्टि भएसँगै अहिले उनीहरू क्वारेन्टाइन बसिरहेको समाचार प्राप्त भएको छ। प्रधानमन्त्रीका स्वकीय सचिवलाई समेत सङ्क्रमण पुष्टि भएको हो। विदेश मामिलाका सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा, अर्का सल्लाहकार विष्णु रिमाललाई पनि सङ्क्रमण भएको छ। त्यसपछि अहिले उनीहरूको उपचार भइरहेको स्रोतले जनाएको छ। आज देशभर सङ्क्रमणबाट करिब 2120 जना सङ्क्रमण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज एकै दिनमा यति धेरै देखिएपछि सरकारले काठमाडौँ प्रवेश नगर्न आग्रह गरिरहेको छ। विशेष कामबाहेक काठमाडौँ प्रवेश नगर्न आग्रह गरेका छन्। यता प्रदेश नम्बर 5 को राजधानी बुटोलको माग गर्दै आन्दोलनका कार्यक्रमहरू हिजैबाट सुरु भएका छन्। प्रदेश 5ले राजधानी बुटोल नभई दाङको भालुवाङ राख्ने प्रस्ताव अघि सारेपछि यति बेला प्रदेश 5मा राजनीतिक दाउपेचसँगै आन्दोलनका कार्यक्रमहरू सुरु भएका छन्। नेपाली काङ्ग्रेस लगायतका विभिन्न भातृ सङ्गठनहरूले पनि अहिले विरोध गरिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता अफ्ताब अलामले 2064 सालको संविधान सभाको चुनावमा धाँधली गर्ने उद्देश्यले इटा भट्टीमा जिउँदै मानिस जलाएको खबर सार्वजनिक भएपछि नेपाली सञ्चार जगतमा तहल्का पिटेको थियो। अहिले त्यही घटनाका मुख्य मिस्त्री आज नेपाल प्रहरीले सार्वजनिक गरेको छ। 1.5 दर्जनभन्दा बढी मानिसहरूलाई जिउँदै इटा भट्टामा जलाएको पुष्टि भएको थियो। चिकित्सा शिक्षाको सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले सत्याग्रह गरिरहेका छन्। सत्याग्रहमा बसिरहेका गोविन्द केसीको स्वास्थ्य अवस्था निकै जटिल बन्दै गइरहेको छ। उनको स्वास्थ्यको ख्याल गर्दै देशभरका विभिन्न स्थानमा यति बेला आन्दोलनहरू भएका छन् उनको समर्थनमा। हिजो मात्रै नेपालका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि उनलाई भेटेर सत्याग्रह छोड्न आग्रह गरेका थिए र सरकारलाई उनका माग पुरा गर्न पनि आह्वान गरेका थिए। आज 4 बजे बस्ने भनिएको नेकपा सचिवालयको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहमति भएपछि आजको बैठक भोलि आइतबार बस्ने गरी सारिएको छ। प्रधानमन्त्रीले विभिन्न देशका राजदूत नियुक्ति गरेपछि पार्टीभित्र अहिले किचलो आइरहेको छ। पार्टीका अन्य नेताहरूले एकपक्षीय ढङ्गले प्रधानमन्त्रीले राजदूतहरू नियुक्त गरेको आरोप लगाएका छन्। सचिवालय बैठकमा यो विषयले गम्भीर मोड लिन सक्ने केही नेताहरूले बताएका छन्। जापानमा 3 वर्ष यताकै बेरोजगारको दर उच्च भएको छ। जापानमा अन्य देशहरूबाट शिक्षा र रोजगारीका लागि मानिसहरू जाने गरेका छन्। तर पछिल्लो समय जापानमा सङ्क्रमण बढेपछि विश्वको सङ्क्रमण दरले पनि त्यहाँ प्रभाव पारेको देखिन्छ। त्यहाँको अर्थतन्त्रलाई प्रभाव पारेपछि यति बेला जापानमा बेरोजगारहरूको सङ्ख्या 3 वर्ष यताकै उच्च रहेको त्यहाँको श्रम मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। नेपालको सुदूरपश्चिममा यति बेला 3वटा विमानस्थल आज एकै दिन उद्घाटन भएका छन्। केही विमानस्थलको स्तर उन्नति र केहीको कालोपत्री सकिएपछि आज पर्यटन मन्त्री योगेश कुमार भट्टराईले उद्घाटन गरेका हुन्। मन्त्री भट्टराईले अब यात्रु नपाइने डर नभएर नरोकिने विमानस्थलहरूको कुरा बताएका छन्। विमानस्थलमा अब दैनिक सुचारू हुन्छ, यात्रु नभएर अब विमानस्थल रोकिनेवाला छैन भनेका छन्। बझाङको चैनपुर, डोटीको दिपायल लगायत क्षेत्रमा विमानस्थलको निर्माण भएसँगै उद्घाटन भएका हुन्। त्यहाँका स्थानीयहरूले अब 24 घण्टा यात्रा सहज हुने आकलन समेत गरेका छन्।
यता गण्डकी प्रदेश सरकारले भने खेलकुद विधेयक 2077 पारित गरेको छ। खेलकुद विधेयक 2077 पारित भएपछि खेल क्षेत्रमा ठुलो विकास हुने गण्डकी प्रदेशका खेलकर्मीहरूको विश्वास रहेको छ। खेल विधेयक 77 पारित भएपछि अब खेल परिषद स्थापना हुने पनि आकलन गरिएको छ। यसले गण्डकी प्रदेशभित्र रहेका विभिन्न खेलकुदका गतिविधि र खेलसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई सहयोग पुग्ने अपेक्षा खेल खेलाडीहरूको रहेको छ। रुसमा निर्माण भएको सङ्क्रमणको भ्याक्सिन नियन्त्रण गर्नका लागि बनेको भ्याक्सिन अब तेस्रो चरणमा प्रयोग हुने भएको छ। तर पछिल्लो समय गर्भवती महिला र दीर्घ रोगीहरूलाई भने उक्त भ्याक्सिनको प्रयोग नगरिने बताइएको छ। यो क्लिनिकल प्रयोग हो। अब तेस्रो चरणमा प्रयोग राम्रोसँग निर्माण भएपछि यो आम विश्व बजारमा जाने रुसी वैज्ञानिकहरूले दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि सङ्क्रमण देखिएपछि उनी सैनिक अस्पतालमा भर्ना भएका छन्। सैनिक अस्पतालबाटै संयुक्त राज्य अमेरिकाको काम कार्य उनले गरिरहेका छन्। सङ्क्रमण भएपछि उनलाई विभिन्न देशका राष्ट्र प्रमुखहरूले स्वास्थ्य लाभको कामना पनि गरेका छन्। कोरियाका राष्ट्रपति किम जोङ उनले पनि उनको स्वास्थ्य सुधारको कामना गर्दै टेलिफोन वार्ता गरेको खबर सार्वजनिक भएको छ। यस्तै डोनाल्ड ट्रम्पको चुनावी प्रतिस्पर्धामा रहेका उनका प्रतिस्पर्धीले पनि उनको स्वास्थ्य लाभको कामना गरेका छन्। अहिले सैनिक अस्पतालमा डोनाल्ड ट्रम्प र उनकी श्रीमती सैनिक अस्पतालमा उपचार गराइरहेका छन्। आजका लागि नबिन खबरमा 10 खबर यति नै। हेर्दै गर्नुहोला नबिन खबर। नमस्कार।